So what is up guys, welcome back to the new video. अनि आज चाहिँ मैले के को बारेमा कन्टेन्ट बनाऊँ, के को बारेमा कन्टेन्ट बनाऊँ भइरहेको थियो होइन। मलाई मेरो दिमागमा चाहिँ अलि धेरै चाहिँ आइडिया आइरहेको कि अहिले चाहिँ होइन। अनि अस्ति भर्खरै रविन्द्र दाईको पनि फाइट भइरहेको होइन। अनि त्यसपछि मैले त्यो रविन्द्र दाईको फाइटको चाहिँ कभरेज हुन्छ नि प्रिडिक्सन भिडियो बनाएँ। अनि त्यसपछि इमिडिएट रियाक्सन भिडियो बनाएँ। अनि त्यसपछि मैले कसरी प्रिडिक्ट गरेँ भनेर बनाएँ होइन। अनि त्यसपछि अनि मैले सोचिरहेको थिएँ के बनाऊँ के बनाऊँ भनेर, आइडिया त धेरै आइरहेको थियो, तर मैले ट्याक्क सम्झेँ कि आज अगस्त 4 होइन। अनि त्यसपछि अगस्त 17मा त, अगस्त 18मा त फेरि उस भइहाल्छ, अगस्त 17मा त एउटा UFC 319 भइहाल्छ। अनि त्यसमा चाहिँ एउटा एकदमै खतरा फाइट छ कि अनप्रेडिक्टेबल के हुन्छ नि यो फाइट के जुनलाई चुज गरेर होइन। अब डिडिपीलाई चुज गर्यो भने चाहिँ खमजातले जित्यो भने ट्याक्क स्टुपिड जस्तै देखिन्छ। अनि त्यसपछि खमजातलाई चुज गरेर डिडिपीले जित्यो भने पनि स्टुपिड जस्तै देखिन्छ कि यो फाइट चाहिँ त्यस्तो हो कि। किन भन्दाखेरि होइन यो फाइटमा चाहिँ एउटा एकदमै कस्तो फाइटर छ भन्दाखेरि खमजात भयो होइन, एकदमै डेन्जरस फाइटर के। त्यो फाइट सुरु भएको 10 सेकेन्डमा चाहिँ टेक डाउन हान्न जान्छ कि त्यो हुन्छ नि। फाइट सुरु भयो अनि यस्तो यस्तो यताउता गरेर हल्का हेड मुभमेन्ट देखाए जस्तो गरेर अनि सिधै टेक डाउन के डबल डबल लेग हान्न जान्छ कि। अनि त्यसपछि एउटा डिडिपी छ जसको चाहिँ स्टाइलै छैन कि हुन्छ नि, जस्तो पाए त्यस्तै कि त्यो उडेर पनि हान्छ, कसरी कसरी हान्छ, कसरी त्यो खुट्टा त्यो कबड्डी खेल्न जस्तै हुन्छ नि, त्यो एङ्कल होल्ड गर्न जस्तै गरेर टेक डाउन हानिदिन्छ होइन। अनि त्यस्तो छ। अनि स्ट्राइकिङ पनि खमजातको हल्का, तर डिडिपीको हल्का राम्रो स्ट्राइकिङ छ खमजातको भन्दा, तर हुन्छ नि खमजातले पनि फेरि नकआउट पनि हानेको। तर यो फाइटको प्रिडिक्सन गर्न चाहिँ एकदमै गाह्रो छ क्या। किन भन्दाखेरि यो फाइट एकदमै यसको स्टाइलै मिल्दैन जस्तो कि हुन्छ नि, कसले जित्छ कसले जित्छ यस्तो प्रिडिक्सन गर्नै एकदमै गाह्रो छ क्या यो फाइटको हुन्छ नि। मैले प्रिडिक्ट त धेरै फाइट गर्छु होइन, यत्तिकै हेर्दाखेरि लगभग धेरै फाइटहरू यत्तिकै हुन्छ नि प्रिडिक्सन गर्दाखेरि राइट हुन्छन् कि होइन, प्रिडिक्ट गर्न सकिन्छ लगभग 90%। यसको चाहिँ कसरी प्रिडिक्ट गर्ने हुन्छ कि, किन भन्दाखेरि होइन मैले यहाँ दुई तिनवटा फ्याक्टर गर्छु। त फर्स्ट टाइम यिनीहरू दुइटाको कार्डियो हेरौँ है। मैले होइन कार्डियो हेर्दै थिएँ होइन, दुइटैको कि एकदमै उड्डेको कार्डियो जस्तो देखिन्छ कि खमजात पनि फर्स्ट राउन्डपछि थाकेको जस्तो देखिन्छ अनि डिडिपी पनि थाकेको जस्तो देखिन्छ। तर डिडिपीको खमजात एकदमै थाकेको हुन्छ, केही पनि गर्न नसकेको जस्तो हुन्छ। तर हुन्छ नि डिडिपीले चाहिँ पछि पछि पनि नि त्यो थाक्दा पनि त्यसको इफेक्टिभनेस चाहिँ हुन्छ कि हुन्छ नि आफ्नो स्ट्राइकिङमा हुन्छ नि। अब स्ट्राइकिङ हान्यो भने होइन कतै ल्यान्ड गऱ्यो भने हुन्छ नि अलिक यता पन्च हान्यो भने अलिक पावरफुल पन्च चाहिँ हुन्छ कि। तर खमजातको त्यस्तो चाहिँ हुन्न कि, त्यो कमर उस्मानको फाइटमा देखिएको थियो। तर हुन्छ नि यो डिडिपीको फेरि के छ भन्दाखेरि खोइ कसरी लड्छ कसरी लड्छ कि थाहा चाहिँ हुन्न, जसरी पनि हान्छ, ओभर हेड कसरी हान्छ थाहा हुन्न। अनि यताउता यसले टेक डाउन पनि कसरी हान्छ थाहा हुन्न, तर फेरि टेक डाउन हुन्छ नि अपोनेन्ट, अनि स्ट्राइकिङ पनि ल्यान्ड गरेको हुन्छ, स्ट्राइकिङ नै रक गरेको हुन्छ। त्यो भएर चाहिँ यो फाइट प्रिडिक्ट गर्न चाहिँ एकदमै गाह्रो छ कि, एकदमै हुन्छ नि। एमएमए गुरु अनि त्यसपछि यस्ता एमएमए एक्सपर्ट अनि विजल अनि लुक स्ट्रेसी अनि बेड टाइम एमएमए अनि एमएमए चाहिँ यिनीहरूले पनि प्रिडिक्सन गर्न चाहिँ यो फाइटको सक्दैनन् क्या राम्रोसँग। राइट हुन्छ होइन, एउटा न एउटाको त राइट भइहाल्छ होइन, कि सबैको राइट हुन पनि पायो, सबैले एउटै चुज गर्न पनि पाए होइन। तर मलाई यो फाइटमा के लाग्छ भन्दाखेरि मलाई नि डिडिपीले चाहिँ जित्छ जस्तै लाग्छ कि। लेट राउन्ड डिसिजन होइन, late round finish कि third round finish, third fourth round finish हुन्छ, थर्ड कि फोर्थ राउन्ड फिनिस कि डिसिजन डिडिपीले जित्छ कि। किन भन्दाखेरि खमजातले जित्यो भने फर्स्ट वा सेकेन्ड राउन्डमा चाहिँ सबमिसन वा यतिकै केही गरेर जित्नुपर्छ नि। अनि डिडिपीले जित्यो भने चाहिँ अब फर्स्ट राउन्डमा त जित्दैन, फर्स्ट राउन्डमा किन भन्दाखेरि खमजातलाई टेक डाउन गर्न गइहाल्छ होइन। अनि सेकेन्ड राउन्डबाट जे पनि हुनसक्छ कि, सेकेन्ड राउन्डबाट लास्ट राउन्डसम्म जस्तै पनि जित्न सक्छ। तर मलाई थर्ड कि फोर्थ राउन्डमा टिके हो वा के हो त हुनलाई त्यस्तो खतरा पावर पनि छैन वान सटमा के हान्ने जस्तो, तर हुन्छ नि टिके हो हान्न सक्ने रेफ्रीको स्टपेजले हो त्यस्तै गरी कि सबमिसन पनि हान्न सक्छ, सबमिसन पनि छ यसकोमा कि थर्ड कि फोर्थ राउन्ड टिके वा सबमिसन हुन्न कि भनेर मैले भर्खरै प्रिडिक्सन दिन्छु है त। मैले मेरो प्रिडिक्सन अहिले पनि त्यही हुन्छ होइन, अनि पछि पनि त्यही हुन्छ। तर मैले पछि चाहिँ एकदमै डिटेल के अनुसार मैले गर्छु भनेर हुन्छ होइन, यस्तो कि एकदमै कन्सिडर गरेको हुन्छ नि, यस्तो फ्याक्टर्सहरू कन्सिडर गरेर सबै बताइदिन्छु। तर अहिले चाहिँ होइन अर्ली प्रिडिक्सन गर्दा चाहिँ होइन DDP by third round TKO कि डिडिपी बाई डिसिजन, यति दुइटामा एउटा चाहिँ हुन्छ, यति दुइटामा एउटा चाहिँ हुन्छ होइन। तर यो फाइट प्रिडिक्सन गर्न चाहिँ एकदमै गाह्रो हो कि। खमजात पनि एकदमै डेन्जरस फाइटर है। मैले होइन जसलाई चुज गर्छु होइन त्यसको त्यो एकदमै खतरा फाइटर हो, त्यो वान साइडेडै जित्छ भन्ने हुन्न कि। अस्ति रविन्द्र दाईकोमा चाहिँ त्यस्तै त्यस्तै भयो होइन, मैले त्यस्तो वान साइडेड होला जस्तो सोचेको थिएँ, तर वान साइडेडै भयो त्यो फाइट होइन। तर अब यो फाइट चाहिँ वान साइडेड हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन कि।
यताउता जसले पनि एज पाउन सक्छ। ल, अनि यति भन्दै चाहिँ अनि यो कार्ड चाहिँ एकदमै मिस नगर्नु होला है त तपाईँहरूले। यो कार्ड चाहिँ एकदमै राम्रो, यो लेरन मर्फी र एरन पीको नयाँ फाइट एड भएको होइन। जेफ नोएल र कार्लोस प्राटेस, यो दुइटै खतरा छन् होइन। कार्लोस प्राटेसले ढुक्कै जित्छ। मैले यो कार्डको चाहिँ मेन कार्डको चाहिँ मैले प्रिडिक्सन ल्याउनु हुन्छु काई आसेको र टिम एलियटको, अनि त्यसपछि एमबिपी र उसको, अनि त्यसपछि अझ यताउता पनि चेस हुपर र यो पनि एलेक्जेन्डर हर्नान्डेज पनि राम्रो छ। अनि यो कार्ड चाहिँ एकदमै मिसै गर्न नहुने जस्तो कार्ड चाहिँ सुरुदेखि चाहिँ। ल, यति भन्दै चाहिँ मैले यो भिडियोको चाहिँ एन्ड गर्न चाहन्छु होइन। यति युएफसी रिलेटेड कन्टेन्ट मनपर्छ वा कुनै अब एमएमए रिलेटेड कन्टेन्ट, लगभग भन्नाले एमएमए भन्ने बित्तिकै लगभग युएफसी चाहिँ बुझिन्छ होइन। तर हुन्छ नि अब नेपाली मार्केटमा चाहिँ होइन, अब यस्तै एमएफएन यताउता वान च्याम्पियनसिप यताउताको फाइट हुँदाखेरि पनि मैले प्रिडिक्सनहरू लिएर आइरहन्छु होइन। अनि मैले कभरेज पनि गर्नेछु है त। त्यस्ता त्यस्तै कन्टेन्टहरू हेर्न मन लाग्छ भने चाहिँ मलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि यता केही यताउता गाली दिन मलाई नि दिनुहोस्, अब मलाई त केही पनि होइन, ल्याङ्ग्वेज मिलेन यताउता मिलेन भन्न मिल्छ होइन। यो भिडियोमा त मैले त्यस्तो केही गरेँ जस्तो लाग्दैन, तर मलाई गाली दिएर चाहिँ त्यस्तो केही फरक चाहिँ पर्दैन है त। ल, यति भन्दा चाहिँ मैले यो भिडियोलाई एन्ड गर्न चाहन्छु। हस्त, धन्यवाद सबैलाई।